मृतक ईश्वरी गुरुङ अर्थात् नेपाली ब्रोको श्रीमती, जसले नेपाली ब्रोले चाहिँ हत्या गरे पश्चात यहाँ भावविह्वल भएको परिवारजन, आमा, उहाँको श्रीमती यतिखेर प्रहरी चौकी अगाडि धरना दिइरहनु भएको छ। न्यायको लागि उहाँहरूले मागिरहनु भएको छ, न्याय मागिरहनु भएको छ ईश्वरी भुजेलको लागि। सुधन गुरुङ, पूर्व गृहमन्त्री समेत रहेका सुधन गुरुङ उहाँहरूको न्यायको निम्ति यतिखेर प्रहरी चौकीमा उपस्थित भइसक्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। अब सुधन गुरुङ आएसँगै आफ्ना आफन्त यहाँ जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूलाई पनि केही न्याय मिल्ने आशा देख्न सकिन्छ। उहाँहरू आशासहित सुधन गुरुङलाई भेट्नको लागि, अँगाल्नको लागि गएको देख्न सकिन्छ। अब खास कुरो भित्र के भयो त्यो भने केही बेरपछि थाहा होला।
कुरालाई सुन्ने प्रयास सक्नुहुन्छ। नेपाल प्रहरी सँगै मृतकका आफन्तहरूसँग याचना गरिरहेका छन्, न्यायको याचना गरिरहेका छन्, न्याय मागिरहेका छन्।
सुधन गुरुङ यतिखेर आफन्तहरूसँग कुराकानी गरिरहेको देख्न सकिन्छ।
जसरी आफ्नो छोरी, आफ्नो दिदी, कसैको आमा पीडा सुदन गुरुङ सामु पोख्ती गरेको दृश्य हामीले देखाएका छौँ।
त्यतिखेर कसै नाबालक बच्चाले आफ्नो आमा गुमाएको छ, आमाले आफ्नो सन्तान गुमाएको अवस्था छ।
कुराकानी गर्ने पनि जमर्को गरेको
तर यतिखेर निडर भनेर चिनिने निडर साहसी सुधन गुरुङ न्याय दिलाउँछु भनेर आइसकेको अवस्था, उहाँले आफ्ना आफन्तसँग निरन्तर कुराकानी गरिरहनु भएको छ सुधन गुरुङले।
प्रहरीको प्रतिक्रिया यो सम्पूर्ण उहाँ दृश्य हामीले देखाइरहेका छौँ। दर्शकहरू, यो निकै भावुक दृश्य हो।
यतिखेर सुधन गुरुङ भेटेर निस्किने क्रम जारी छ।
आफन्तमा पलाएको एउटा आशाको।
यो आशाको केन्द्र बनेका छन् सुधन गुरुङ। यो पीडित पक्षको आशा बनेर आएका सुधन गुरुङ आफ्ना आफन्तलाई भेटे पश्चात निस्किन क्रममा।